सम्झिँदाखेरि कुनै सम्झिने पल छ, रमाइलो पल?
थुप्रै छन्, थुप्रै छन् होइन। अब सबभन्दा रमाइलो चाहिँ नि मलाई लागेको अरुणिमा भन्ने सिनेमाको
हो।
अरुणिमा म तिमीलाई माया गर्छु हो भन्ने गानाको सुटिङको कुरा गर्न चाहन्छु म।
हो।
सिनेमा पुरै सुटिङ भइसकेको थियो। सिनेमा ठ्याक्कै सकिने सकिने बेला मलाई टाइफाइड भयो। हेर्नुहोस्, म पुरा हस्पिटलाइजै भएँ। त्यसपछि घर आएँ। कति दिनसम्म त्यो टाइफाइडमा मुख बार्न पर्ने, केही खान नहुने, म एकदमै विक भएँ। अनि एट the same time त्यसको नायिका करिश्मा मानन्धरजी उहाँ घर बसेर मस्त खाना भयो। म वेट लस गरेर विक भएर एकदमै त्यतिखेर पातलै थिएँ म, झनै पातलो भइसकेको थिएँ।
पातलो हुनुभयो।
करिश्माजी चाहिँ वेट गेन गरिराख्नु भएको थियो होइन।
Free time.
अनि एक महिना जति पछि म उभिन सक्ने भएपछि ल त्यो गानाको सुटिङ गरौँ भनेर हामी यो के अरे चिडियाघर, चिडियाखाना त्यहाँ चाहिँ नि सुटिङ गर्न गयौँ। अनि मैले कमल राई डान्स डाइरेक्टर हुनुहुन्थ्यो, अनि उहाँलाई मैले पहिल्यै भनेको थिएँ, कमलजी हेर्नुहोस् म बिहानदेखि बेलुकासम्म स्याउ मात्रै खाएर एक्टिङ गर्थेँ कि त्यतिखेर अरू खानेकुरा सुटिङको चिनो हो।
अरू मिलेन, जन्डिस भएर।
अनि यो स्याउको भरमा उभिया छु, यो हिरोइन बोक्ने सोक्ने पहिला हामीले जति गऱ्यौँ त्यो काम चाहिँ यसमा नगराउनुहोस् प्लिज भनेको। उहाँ चाहिँ घुमी घुमी सायद करिश्माले पनि भन्दै होला यसलाई दुःख दिनुपर्छ, यसलाई मलाई बोक बना।
त्यही सर्ट।
त्यस्तो त्यस्तो घटनाहरू हुन्थ्यो।